कामलिका देवी चाहिँ महिनावारी अवस्था हुँदाखेरि सयौँ पुजारीहरू गएर ढोक गर्ने, पूजा गर्ने, प्रसाद खाएर आउने।
वेदले चाहिँ महिनावारी हुने बेलामा कथावाचन नगर्नु भन्ने छ अरे नि त। फेरि धर्मशास्त्रमा त्यस्तो भनेछ भनेर भनेछ नि त।
कुन चाहिँ कति नम्बरमा भनेको रे त? अब कसरी त? अनि फेरि यो चाहिँ अनि वेदबाट बाहिर निस्केको कामली देवी हो त यो?
तपाईँको भनाइ छ एकदम राधिका दासीले जे गर्नुभयो ठिक गर्नुभयो भन्नु लाग्नुभयो हो।
एकदम सही, किनभने उहाँले पुजिराखेको देवी महिनावारी हुँदाखेरि महापुरुषहरू गएर पूजा गर्ने हुने, ढोक गर्नु हुने, प्रसाद खानु हुने, अनि आफ्नै घरमा चाहिँ श्रीमती महिनावारी हुँदाखेरि 3 दिन बार 7 दिन बार भनेर यो चाहिँ कुन चाहिँ धर्ममा लिखित गएको, कुन देवताले बोलेको त, कुन देवीले बोलेको त? देवी आफै महिनावारी हुँदाखेरि हजारौँ र सयौँ भक्तजनहरू गएर चाहिँ नि ढोक गरेर आउने। हाँ, तपाईँले एउटा कुरा मनन गर्नुहोस्, हरेक मन्दिरमा, देवीको मन्दिरमा रगतहरू हुन्छ नि, त्यो सबै रगत महिनावारीको रगत हो। त्यो
त्यसो भए वेदिका केसी चाहिँ सँग चाहिँ केही ज्ञान नभएर यो कुरा गरे हो। त्यसो भए
ज्ञान होइन, ठोस कुरामा जानु पर्यो के। ऊ ज्ञान छ, ज्ञानै भएर बोलेको हो, ज्ञान नभएको भन्नु मिल्दैन। हो, देवीका केसीसँग पनि ज्ञानै भएर बोलेको हो, राधिका दासीले पनि ज्ञानै भएर प्रवचन दिएको हो।
त पुरा ज्ञान भएन नि त।
तर गहिरिएर जानु पर्यो नि त।
हजुर,
भनिन्छ नि, मै हुँ भन्ने पुजारीले पनि, मै हुँ भन्ने गुरुले पनि पूर्ण रूपले थालभरिको भात खान सक्दैन अरे के। थालमा काहीँ न काहीँ चाहिँ भात एक टुर छोडेकै हुन्छ अरे के। उहाँले गरेको काम यही नै हो।
त्यसो भए तपाईँले भन्नुभयो देवकी केसीले पनि ठिकै गर्नुभयो, राधिका केसीले पनि ठिकै गर्नुभयो भन्न लाग्नुभयो कि के हो खास चाहिँ
देवीका केसीले ठिक गर्यो ठिक गरेन भनेर बोल्नुभन्दा पनि देवीका केसीले कतिवटा कुराहरू बोलेको, त्यो समाजमा मातापिताको जीवनमा घटिराखेको कुरो उसले बोलेको त्यो देखि नै राखेको छ, घटि नै राखेको त्यो सही कुरा हो।
वेदिका?
तर जति बोल्नुपर्ने थियो अझै पनि बोल्नुपर्ने थियो कि, जति गहिरोमा जानुपर्ने थियो त्यति गहिरोमा जान सकेन। राधिका दासी पनि कैयौँ उसले प्रवचनहरू दिइरहेछ, मयुरको जीवनलाई हेरेर, मुजुरको जीवनलाई हेरेर, उसले आफ्नो वैवाहिक जीवनलाई नै हेरेर, कैयौँ घरगृहस्थी नै हेरेर यी कुराहरू राधिका दासीले प्रवचनहरू दिइरहेछ नि। फेरि पनि उनले त मान्ने त देवी नै, उसलाई पनि देवीकै रूपमा मान्छेले पुज्छ नि त। इन्डियनको भाषामा त नारी जति सबैलाई, आइमाई जति सबैलाई देवीको रूपमा हेर्छ। त्यही देवी महिनावारी हुँदाखेरि चाहिँ देवीसँग बसेर प्रसाद खानु हुने, देवीसँग बसेर बाजा बजाउनु हुने, देवीसँग बसेर नाच्नु गाउनु हुने, देवीसँग बसेर भजन कीर्तन गर्नु हुने, देवीसँग बसेर प्रसाद ल्याएर खानु हुने, अनि घरको छोरी श्रीमती आमा महिनावारी हुँदाखेरि चाहिँ छुनु नहुने, 7 दिन बार्ने 3 दिन बार्ने कुन पुस्तकमा लेखेको त? त्यसको जवाब त हामीलाई चाहियो नि।
त्यसो भए नेपाली समाज, हिन्दू समाज सुधार्नको निम्ति, सुध्रिनको निम्ति के चाहिँ गर्नुपर्छ जस्तो लाग्छ तपाईँ एउटा सचेत नारी भएको हिसाबले चाहिँ?
जुन कुरो धर्म पुस्तकमा देवले बोलेको छ ती कुराहरूको पछि लाग्यो भने चाहिँ हुन्छ। जुन कुरो धर्मको पुस्तकमा देवले बोलेको छैन त्यसको पछि नलागे हुन्छ। पुजारीको पछि लाग्ने, देवले बोलेको कुरामा पछि नलाग्ने, पुजारीले बोलेको कुरामा पछि लाग्यो भने हिन्दू समाज त एकदमै यो हिंसाको बाटो हो यो। त्यसैमाथि पनि नेपालमा हिन्दू राष्ट्र भनेर घोषणा कहिले गरेको छ? महेन्द्र सरकारको पालामा आइपुगेको हिन्दू धर्म हो यो, सिन्धु नदीबाट आएको हिन्दू धर्म हो यो, हिन्दुस्तानबाट आएको हिन्दू धर्म हो यो। त्यसकारण गर्दा नेपालमा कहिले पनि हिन्दू राष्ट्र छैन, हिन्दू कोही पनि छैन। मैले अस्ति नै पनि भनेको छु, अस्ति नैको भिडियो पनि भनेको छु, मैले बारम्बार भनेको छु, निधारमा रातो टिका लगाएर हिन्दू कहिले पनि हुँदैन। चर्चमा एकचोटि खुट्टा टेकेर क्रिस्चियन कहिले पनि हुँदैन, गुम्बामा गएर झ्याम्डो बजाउँदा लामा कहिले पनि हुँदैन। यो कुरो सबले विचार गरे हुन्छ।
त्यसो भए के गर्नुपर्छ त? त्यसो भए त
पोख्त हुनु पर्यो, साधना पुरा गर्नु पर्यो। हरेक धर्ममा आफ्नो आफ्नो विधि छ, आफ्नो आफ्नो नियम कानुन छ। दरिलोसँग लाग्नु पर्यो, गहिराइमा पुग्नु पर्यो। म आज एउटा क्रिस्चियन भएको कारणले, त म हरेक धर्मलाई न्याहालेर, नजिकबाट न्याहालेर केलाएर हरेक धर्मलाई म अप्नाउँछु भने त्यही ज्ञान हुनु पर्यो। अब उहाँहरू त अहिले त हिन्दू धर्म, हिन्दू राष्ट्र, हिन्दू धर्म, हिन्दू राष्ट्र भनेर हिन्दू राष्ट्र घोषित गर्नको लागि सब शिवले गरेको यस्ता खालको चरित्रहीन काम खारिज हुनु पर्यो। त्यसपछि हिन्दू राष्ट्र घोषणा गर। जुन देवीले महिनावारी हुँदाखेरि त्यो देवीसँगै पूजा आराधना गरेर प्रसाद खान्छ, त्यो देवीको पालना गर्नु पर्यो, त्यो देवीको नियम पालना गर्नु पर्यो के। देवीले बोलेको एउटा छ, शिव पुराणमा लिखित गरेको एउटा छ, मन्दिरको पुजारीले पालना गर्न दिएको छ एउटा छ, घरै पछि नै अर्को अर्को नियम पाएको छ। यो हुँदैन कि, यस्तो खालको हुँदैन।
हामी अन्तिम अन्तिम चरणमा छौँ। हेरिरहेका दर्शकवृन्दहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
जय नेपाल भन्न चाहन्छु यहाँहरू सबैजनालाई। जतिजना अहिले यो हिन्दू धर्म चाहिन्छ, भनेर यहाँहरू पहल गरिराख्नु भएको छ। सबैलाई आफ्नो धर्मको प्यारो लाग्छ, माया लाग्छ, वास्ता लाग्छ। तर मेरो सल्लाह चाहिँ यहाँहरू सबैजनालाई म के भन्न चाहन्छु, मेरो दशमलवको नमस्कार भन्न चाहन्छु, जय नेपाल भन्न चाहन्छु। यहाँहरूले हिन्दू धर्म नेपालमा घोषित गर्नुभन्दा अगाडि हिन्दू धर्मको हरेक पुस्तक तपाईँले राम्ररी निहालेर अध्ययन गर्नुहोस्, त्यसपछि मात्रै हिन्दू धर्मको पछि लाग्नुहोस्। होइन भनेदेखि आज मैले भिडियोमा जुन कुराहरू बताएको छ, ऋषिमुनिको श्रीमतीहरूसँग शिवले महादेवले शरीरको सम्बन्ध गरेर आफ्नो लिङ्ग हातमा राखेर ऋषिमुनिहरूलाई क्रोधित बनायो, रिस उठायो, ऋषिमुनि सबै मिलेर शिवको लिङ्ग काटेर चाहिँ नि जमिनमा फालिदियो। यो यस्तै हुन थाल्यो भनेदेखि हिन्दू समाजमा भोलि शिवको जस्तो हालत नहोला भन्ने कुरा छैन। किनभने राम्ररी बुझ्नु, राम्ररी पछिनु। मेरो सल्लाह, मेरो सुझाव यही नै छ।
तपाईँ क्रिस्चियन हो?
हजुर,
कहिलेदेखि?
म बालक अवस्थादेखि नै हो, 9 वर्षको उमेरदेखि।
किन क्रिस्चियन बन्नुभयो तपाईँ?
मलाई इच्छा लाग्यो, म बने।
तपाईँ हिन्दू हुनुहुन्थ्यो पहिला?
म हिन्दू होइन, म बुद्धिस्ट हो।
ए, बुद्धिस्ट छोडेर तपाईँ क्रिस्चियन बन्नुभयो।
त्यो क्रिस्चियन बनेको भन्दैन, त्यसलाई मलाई इच्छा लाग्यो, म गएँ, मलाई मन पर्यो म गएँ।
बजारमा के हल्ला छ भने चामलको बोरामा बाइबल बाँड्छन् क्रिस्चियनले भन्ने आरोप छ कि, हो त? त्यसो हुन्छ?
अब त्यो मान्छे सिधै मकहाँ ल्याइदिए भएदेखि त कतिवटा बाइबल रहेछ भनेर म आफै गन्थेँ। अब त्यो रे भनेको भन्ने मात्रै कुरा छन्, देखेर चामलको धोक्रै मेरो अगाडि ल्याइदिए भएदेखि मैले पनि जवाब दिनुहुन्थ्यो, छैन त खोइ अहिलेसम्म।
बुद्धिस्ट छोडेर तपाईँ क्रिस्चियन हुनुभयो, डलरको पछाडि लागेर पैसाको लागि क्रिस्चियन बन्यो भन्ने भन्लान् नि कतिले।
डलर त अब क्रिस्चियनले भन्दा बढ्ता चलन गर्ने त हिन्दू बुद्धिस्टै छ, के क्रिस्चियनलाई दोष लाउनु भने? हरेक मन्दिर बन्छ डलरले, हरेक गुम्बा बन्छ डलरले, अब क्रिस्चियनलाई के दोष लाउनु भने?
क्रिस्चियन बनेपछि यो रोग निको हुन्छ भनेर पनि सुनिन्छ बजारमा, हो त त्यस्तो हुन्छ?
यस्तो हो कि रोग त कहाँ निको हुन्छ कहाँ निको हुँदैन भन्ने कुरा भन्दा पनि म चाहिँ रोगी भएर गएको नि होइन, जोगी भएर गएको नि होइन, प्रशस्त भएर गएको नि होइन, हृदय चोट भएर गएको पनि होइन, शरीरको चोट भएर गएको पनि होइन। मलाई मन पर्यो म गएँ, बस आनन्द।
क्रिस्चियन बन्नुभयो त नेपालमा त 80% हिन्दू छन्, नेपाललाई हिन्दू राष्ट्र घोषणा गरौँ भन्नेहरू छन् नि।
नेपाललाई हिन्दू राष्ट्र घोषणा आज मात्रै होइन नि त, महेन्द्र सालदेखि, महेन्द्र सरकारको पालादेखि नै नेपालमा हिन्दू राष्ट्र घोषणा गरेर हिँडिराखेको मानिराखेको कुरा हो नि। यो तपाईँ हाम्रो लागि नौलो कुरा छैन नि त, यो त पुरानै कुरा हो नि, यसको लागि के ठुलो मान्नु भने?
नेपाल हिन्दू राष्ट्र हुनुपर्छ कि पर्दैन?
नेपाल हिन्दू राष्ट्र हुनुको लागि हिन्दू मात्रै मान्ने हुनु पर्यो नि त। यहाँ त अब 36 वर्ण फुलबारीले सजेको हरेक भाषा भाषीलाई भाषाले चाहिँ सिँगारेको ठाउँ छ। त्यो भएको कारणले गर्दाखेरि अब हिन्दू राष्ट्र नेपालमा हुनुपर्छ भनेर बोल्नुभन्दा अगाडि पनि नेपालमा भएको 3 करोडभन्दा माथिको जनसङ्ख्यामा जनताहरूमा कुन कुन धर्ममा चाहिँ बढी छ त्यो चाहिँ बुझ्न आवश्यक छ कि। त्यसकारण
तर्क गर्नेले के गर्छ भने हिन्दू राष्ट्र हुँदाखेरि नेपालमा क्रिस्चियनको सम्मान थिएन र क्रिस्चियन पनि थिए त्यो बेला पनि, मुस्लिमहरू पनि थिए, सबै धर्मको सम्मान थियो भन्ने तर्क गर्छन् कि।
सही कुरो हो त। अनि खोइ त अब यो अब अहिले कुरा गऱ्यो भने बढी हुन्छ। अब म त 2040-41 सालदेखि नै म विभिन्न राजावादीहरूसँगै चाहिँ नि उठबस गरेर चाहिँ नि जिन्दगी यहाँसम्म आइपुगेको हो, भोगेको सुख दुःख कुराकानीहरू। अब पञ्चायतकालकै कुरा गऱ्यो भनेदेखि राजाकै पालामा चाहिँ नि पुलिस देख्ने बेलामा जनता थरथर हुन्थ्यो, राजाको नाम लिने बेलामा सबैजना चुपचाप लाग्थ्यो। अब अहिले त देशमा सरकार छ छैन, पुलिस प्रशासन छ छैन, कसैलाई मतलबै छैन। अब तपाईँलाई रिस उठ्यो भने तपाईँले लठी चार्ज गर्नुहुन्छ, मलाई रिस उठ्यो भने मैले ढुङ्गा मुढा गर्छन्। भनेपछि यो त यो के अरे गणतन्त्र लोकतन्त्र भनेको ठाउँमा चाहिँ यो छाडातन्त्र भयो कि। त्यस कारणले
गणतन्त्रभन्दा राजतन्त्र नै ठिक हो।
मलाई त मेरो हिसाबमा त शान्तिको हिसाबले त राजतन्त्रै ठिक हो। किन ठिक हो भनेदेखि ठिक छ, राजाले आफ्नो ठाउँमा विभिन्न कुरा उनीहरूको राजदरबारभित्र जे जस्तो शान्ति होस् क्रान्ति होस् त्यो राजाकै हिसाबको कुरा भयो। तर बाहिर समाजमा त जनताहरूको बिचमा त अहिले यो बाटोमा हिँड्दाखेरि अहिले जति पनि त्रास चिन्ता फिक्री थियो त्यो त थिएन नि त।
तपाईँ राजावादी पनि भन्यो, तपाईँ राजावादी भने मैले तपाईँलाई,
होइन, तपाईँले राजावादी भन्दा म राजावादी हुँदैन नि त।
तपाईँ राजा चाहनुभयो नि,
मैले राजा चाहन्छु भनेर आउने कुरा होइन नि त। मैले नआइज भन्दा नआउने होइन, मैले आउनुपर्छ भन्दाखेरि आउने कुरा होइन नि त। भोलिको भविष्य भनेको परमेश्वरको हातमा छ, त्यसकारण उहाँकै इच्छा हो, उहाँकै योजना हो।
ए परमेश्वरले राजा ल्याइदिन्छन्,
यस्तो हो नि, समय त उहाँले नै तोक्ने हो नि त, होइन? घडीले समय कसरी देखाउँछ, परमेश्वरले समय तोक्छन्, घडीले समय चलाउँछ कि। त्यो कारणले गर्दाखेरि
जनताले विश्वास गर्छन् त। अहिले के भन्छन् भने चाहिँ राजा भन्ने कुरो कुनै राजावादीले कुनै पार्टीले ल्याउने होइन, राजा भनेको जनताले ल्याउने हो भन्छन् कि।
अब तपाईँले सोध्नु भएको यो प्रश्न त सही हो, होइन? राजा आफ्नो खुसीले राजा बन्ने होइन, तर जनताले नै खोजी आएको खण्डमा हुन सकिन्छ, नहुने कुरा होइन। त्यसमाथि पनि फेरि तपाईँको कस्तो भनेदेखि अब शान्ति सुरक्षाको हिसाबले हेर्ने हो भने त अहिलेको समयलाई हेरेर पञ्चायतकालै ठिक छ, किनभने हामी त पञ्चायतकाल पनि भोगेर आएको मान्छे हो नि त, पञ्चायतकाल पनि बहुदलीय व्यवस्था पनि पार गरेर आएको मान्छे हो नि त। त्यस कारणले अहिलेको यो झ्याइँ झिँ तलमाथिको सबै यो अशान्ति कुराहरू दिन प्रतिदिन घन्टा मिनट सेकेन्ड सेकेन्डमा हुने लडाइँ युद्ध छाडा यो यस्तो खालको परिस्थिति देख्दा त हामीलाई त 2041-42 सालै ठिक लाग्छ हामीलाई त।
तपाईँ यो राज संस्थाप्रति आस्था राख्नुहुन्छ, क्रिस्चियन भनिरहनु भएको छ आफूलाई, यो राजा चाहनेहरू त अधिकांश हिन्दू राष्ट्र चाहियो भन्छन् नि।
तपाईँको हिन्दू राष्ट्र यस्तो हो कि राजा आउने बित्तिकै हिन्दू राष्ट्र आउने, राजा नआउने बित्तिकै हिन्दू राष्ट्र समाप्त हुने कुरा होइन नि त।
राजासँग हिन्दू राष्ट्रको सम्बन्ध छैन।
अनि खोइ त अनि अब अहिले अब कति वर्ष भयो त तपाईँ हामीले राजा बिना देशमा हामी हिँडिराखेको भोगिराखेको, खोइ त राजा बिना हिन्दू राष्ट्र रोक्दो रहेछ त? रोक्दैन नि। राजाले हिन्दू राष्ट्र ल्याउने होइन नि त, हिन्दू राष्ट्रले चाहिँ राजालाई राजा राजगद्दीमा बसाल्ने कुराहरू भइरहेछ नि त अहिले त। त्यस कारणले गर्दाखेरि अहिले तपाईँ हामीले बुझ्नुपर्ने एउटै कुरा के छ भनेदेखि हामीलाई जो आउँदाखेरि पनि शान्ति अनि सस्तो चाहिएको हो कि। शान्ति सस्तो तपाईँ हाम्रो जन्म दिने बाउै राजा भए पनि, तपाईँ हामीलाई जन्म दिने बाउ बाजे नै नेता भए पनि शान्ति कसले ल्याउन सक्छ, सस्तो कसले ल्याउन सक्छ त? कसैले ल्याउन सक्दैन। जनतालाई चाहिएको भनेको सस्तो र शान्ति हो। कहाँ छ त, कहाँबाट ल्याउँछ त भन्नु न यो कुरा।
नेपालमा हिन्दू छन् कि नै?
नेपालमा हिन्दूहरू छ, तर हिन्दू धर्म लागू गरेको छैन।
नेपालमा हिन्दू नै छैनन् भन्नेहरू पनि छन् कि। सिन्धु नदीबाट आएको हिन्दू भन्ने शब्द, सिन्धु नदी चाहिँ भारतमा पर्छ, भारतीय पाकिस्तानलाई चाहिँ हिन्दू भन्न मिल्छ, नेपालीलाई चाहिँ हिन्दू भन्न मिल्दैन भनेर भन्छन् कतिले।
यो भारतबाट जति पनि यो हिन्दू धर्मको कुराहरू जति पनि भारतबाट नै नेपालमा लागू भएको कारणले गर्दाखेरि नेपालको हिन्दू धर्म होइन भनेर बोलेको कारण नै यही हो। यो चाहिँ सत्य कुरा हो।
नेपालमा हिन्दू छैनन्,
नेपालमा हिन्दू छ, तर नेपालमा हिन्दू राष्ट्र भनेर घोषणा गरेको छैन नि त। यो घोषणा गर्न पनि मिल्दैन, किनभने नेपाल हिन्दू राष्ट्र होइन नि त, हिन्दूहरूको होइन नि त। हिन्दू त राजस्थानबाट आएको, इन्डियाबाट आएको कुरा हो नि त। अहिले पनि भारतबाट आएको, बाहिर देशबाट आएको, भारतबाट आएको, यो नेपालमा निस्केको हिन्दू धर्म होइन नि त।
हिन्दू भन्ने कुरा भारतबाट आएको हुन्, बाहिर देशबाट आएको हुन्।
यो त मै हो भने वैज्ञानिकहरूले बोलिरहेछ, ज्योतिषहरूले बोलिरहेछ, मै हो भने महापुरुषहरूले बोलिरहेछ भनेपछि यसमा त तपाईँ हाम्रो आँखा अगाडि प्रष्टै भएको कुराहरू हो नि त।
हिन्दूहरू भारतबाट आएको हुन् भने क्रिस्चियनहरू,
तपाईँको क्रिस्चियन कहाँबाट आयो, हिन्दू कहाँबाट आयो भनेर तपाईँ हामीले कति कुराहरू बोल्नुभन्दा अगाडि हिन्दू भारतबाट आएको होइन, अब पाकिस्तान सिन्धु नदीबाट आएको हिन्दू भन्ने कुराहरू धेरै मान्छेले बोलिरहेछ। तर क्रिस्चियन कहाँबाट आयो भनेर भन्नुहुन्छ। क्रिस्चियन कहाँबाट आयो भन्दाखेरि तपाईँले धर्म सम्बन्धीको पुस्तकलाई तपाईँले निहालेर हेर्नुभयो भने क्रिस्चियन भनेको धर्म नै छैन कि, क्रिस्चियन भनेको धर्म नै होइन। बाइबलभित्र हुनुभएको परमेश्वरले चाहिँ मानिसको जीवनलाई बदल्ने होइन, जस्तो हितोपदेश 21:3 भनेको छ, राजाको हृदय परमप्रभुको हातमा छ, खोलाको पानी चाहिँ उहाँले जता मन लाग्छ त्यतै फर्काइदिनुहुन्छ भनेर वचनमा त्यहाँ लिखित गरेको छ। त्यस कारणले गर्दाखेरि हामी क्रिस्चियन कहाँबाट आयो भनेर बोल्नै पर्दैन, किनभनेदेखि हिन्दू कुनै पनि राष्ट्रको धर्म होइन। यो सिन्धु नदीबाट आएको कारणले, पाकिस्तानबाट आएको कारणले यो चाहिँ हिन्दू भन्ने कुरा चाहिँ मानिसहरूले गरिराखेको कुरा भेटिन्छ। तर क्रिस्चियनहरूको त बाइबल सिँगै साक्षी छ नि।
क्रिस्चियन भनेको त अमेरिकाबाट आएको, युरोपबाट आएको भन्छन्, विदेशी हुन् भन्छन्।
अब उसो भएदेखि त नेपालबाट कैयौँ राधे कृष्ण शिव भक्तिहरू, बुद्ध धर्मका मानिसहरू युरोप कन्ट्रीमा थुप्रै छ त। अब के अब तिनीहरूले अब शिव भक्ति भनेर युरोप कन्ट्रीको गभर्मेन्टले लखट्ने त?
त्यो त मिल्दै मिल्दैन, त्यो त आफ्नो इच्छा हो नि। जुन ईश्वरसँग उसको आराधना गर्दा उसको आत्मा सन्तुष्ट हुन्छ, उसलाई लाभदायी हुन्छ, ऊ त्यहीसँग मग्न हुन्छ नि त। यसमा न तपाईँको करले केही हुन्छ न मेरो करले केही हुन्छ। यो जबरजस्ती औँलाउने कामहरू गर्न मिल्दैन।
तपाईँको परिचयबाट जाउँ हामी सुरुमा।
हजुर, धन्यवाद। जय मसीह, जय नेपाल। म विमला योन्जन।
यति बेला सामूहिक सञ्जाल भरिएको छ रुबी कुमारी ठाकुर उपसभामुखको काण्ड भन्दै एउटा किसिन बाहिरको कुरा आइरहेछ, जनास्थाले छापेको छ, के हो यो, के भइरहेछ त्यसमा?
हजुर हजुर हजुर। अब उहाँको त्यो वैवाहिक जीवनभित्रको र जीवन कहानीभित्रको कुरामा खासै गरेर तपाईँ हामीले खोतलास गर्नु।
अनि उपसभामुख उहाँ भने सार्वजनिक पद धारण गरेका मान्छे हो, ऊ कुनै व्यक्तिगत मान्छे होइन उपसभामुख रुबी कुमारी ठाकुर भनेको होइन।
हजुर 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 हजुर।
अर्को कुरा उहाँ चाहिँ 3वटा बच्चा भएको एउटा पुरुषसँग लाग्यो रुबी कुमारी ठाकुर भनेर समाचार आइरहेको छ।
यो फेक पनि त हुन सकिन्छ नि, किनकि अब जब मान्छेलाई अलिकति समस्या आउँछ त्यहाँनिर चारैतिर अब विपक्षले उसलाई तानाशाही गर्ने कामहरू पनि हुन सकिन्छ। त्यही भएर उसको आन्तरिक कुरा जबसम्म हामीले प्रष्टसँग बुझ्दैन नि तबसम्म अलिकति बोल्नुको लागि भन्नुको लागि सोच विचार तपाईँ हामीले गर्नै पर्छ।
यो रुबी कुमारी ठाकुरको चरित्र हत्या गर्न खोजिया हो त?
अब अहिले हामीले बाहिरबाट हेर्दाखेरि त चरित्र हत्या गर्नु खोजोस् नखोजोस्, तर हामीले विशेष गरेर अर्काको घर परिवारभित्रको कुरा, जीवनभित्रको कतिवटा कुराहरू हामीले बोल्दाखेरि नजिकबाट चिनेर नजिकबाट खोतलास गरेर बोल्दा फरक हुन्छ। तर कतिपय मिडियामा हेरेर मानिसको मुखको कुराहरू सुनेर त्यो आँखामा अलिकति झलक देखेको भरमा हामीले बोल्नुको लागि अलिकति सोच्नै पर्छ हामीले।
जनास्था मिडियाले छापेको किशोर श्रेष्ठ अब प्रख्यात पत्रकार हुन्, उनले यस्ता विषयहरू बारम्बार ल्याउँछन् होइन।
हजुर।
अब यति बेला उपसभामुख रुबी कुमारी ठाकुरको बाहिरिएको छ, के हो भनेर जनताले पनि चासोको साथ हेरिरहेको छन्। उपसभामुख जस्तो पदको मान्छे अब पर पुरुषसँग लागिरहेको कुरा आएको छ, 3वटा बच्चा भएको, यो त राम्रो म्यासेज त होइन, त्यो सत्य रहेछ भने त
अब यस्तो हुन्छ, तपाईँको यो गलत हो, सही हो, सत्य हो, सत्य होइन भन्ने कुरा अब उहाँले नै यो जनता माझमा उहाँले सफाइ दिनुपर्छ। त्यसपछि चाहिँ सत्य असत्य कुराहरू जनताको माझमा उहाँले बोलिसकेपछि थाहा हुन्छ। किनकि अब कति कुरा त सही होला नि, कति कुरा गलत होला। त्यो भएको कारणले यो गलतै रहेछ भन्नु पनि अहिलेको समयमा
आवश्यक अनुसन्धान होस्, के हो सत्य।
अलिकति पुलिस प्रशासनले अलिकति दायाँ बायाँ उहाँको दायाँ बायाँ उभिएको जनताले पनि न्यालेर चाहिँ नि भविष्यमा आउँदो दिनमा सायद पक्कै पनि तपाईँ हाम्रो माझमा उहाँले प्रस्टाउनुहुन्छ होला भन्ने आशा छ हामीलाई।
तपाईँ नेपाली काङ्ग्रेसमा अहिले
म नेपाली काङ्ग्रेसमा 2041 सालदेखि हो म।
अझै कङ्ग्रेसमै हुन्छ तपाईँ?
हजुर।
ए काङ्ग्रेसमा त्यति बेला लफडा छ हेर्नुहोस् त, गगन थापा र शेरबहादुर देउवाको लडाइँ छ भन्ने कुरो आएको छ। शेरबहादुर देउवा अब विदेशबाट फर्किँदैछन्, काङ्ग्रेस टुट्दैछ फुट्दैछ भन्ने समाचार आइरहेको छ।
होइन, अब यो पार्टीभित्र त तपाईँको तानाशाही, मनमटा, तलमाथि अब सानोतिनो कुराहरूमा त यताउति त त्यो जुनै पनि पार्टीमा भइरहेको छ।
तपाईँ कसको पक्षमा, गगन थापा कि शेरबहादुर देउवा पक्ष?
म गगन थापापट्टि पनि होइन, शेरबहादुर देउवापट्टि पनि होइन, म पार्टी सम्बन्ध आबद्ध भएको मान्छे भएको कारणले उहाँहरू दुवैजनालाई यही सल्लाह भन्न चाहन्छु, किनभने दुवैजना नेपाल काङ्ग्रेसको चाहिँ नि पार्टीभित्रको मान्छे हो।
मिलेर जानु पर्यो।
भविष्यमा आउँदो दिनमा जे जति काम गर्नुपर्छ मिलेर जुलेर नै जाँदाखेरि राम्रो हुन्छ, सानोतिनो कुरामा।
विशेष महाधिवेशनले त सभापतिमा गगन थापालाई चुन्यो होइन र?
हजुर
किन गगन थापालाई मान्न तयार छैनन् त अरू नेताहरू, जसो शशाङ्क कोइरालाहरू, शेखर कोइरालाहरू, विमलेन्द्र निधिहरू एकजुट भइसकेका छन्, अब गगन थापालाई एक्लो बनाइरहेछन् उनीहरू।
हजुर। होइन, उहाँहरूभित्र कुनै न एउटा न एउटा केही न केही कुरा होलान्, केही वार्ता होलान्, केही बाँकी होलान्। त्यो कारणले गर्दा
के गगन थापा भर्खरको जुनियर हो, फुच्चे हो होइन, उसको उमेर छ अझै सभापति हुने, यसलाई किन दिने अहिले भनेर हो कि?
त्यो एक्कासी हामीले त्यो पनि सोच नगरौँ, किनकि अब पार्टीभित्र हरेक कुराको सोच हुन्छ, हरेक कुराको बहाना हुन्छ, भनाइ हुन्छ, अझै पनि छाँडकाँड गर्ने कुराहरू हुन्छन्, हुन सकिन्छ। उहाँहरूको बिचमा कुनै न कुनै ठोस कुरा होला।
काङ्ग्रेसको नेतृत्व कसले गरोस् भन्ने चाहन्छ तपाईँ?
अब म त शेरबहादुर देउवा नै गरोस् भन्न चाहन्छु, किनभने मुख्य जरा उहाँ नै।
शेरबहादुर देउवाको त पैसामा हेर्नु त, घर घरमा पैसा, त्यो एआईको पैसा भन्नुहुन्छ उहाँ त, लखेटेको त्यत्रो मान्छेले कुटपिट गरेको, उमेर बित्यो, अब यत्रो वर्ष प्रधानमन्त्री भइसके, सभापति भइसके, अब केलाई शेरबहादुर देउवालाई फेरि सभापति प्रधानमन्त्री बनाउनु पर्यो भन्ने कुरा आयो कि?
होइन, यस्तो हुन्छ, कति न्युजले बिगारेको छ भने कति उहाँले बिगारेको छ, कति तपाईँ हाम्रो आँखाबाट हेरेको तरिका पनि फरक छ।
त्यसकारण गर्दाखेरि हिजोको दिनमा जे बिग्रियो, जे भत्क्यो, अब त्यसलाई हिजोको दिनको कुरा हिजोकै दिनमा राखेर अब अगाडि बढेको चाहिँ राम्रो हुन्छ।
सेवादेव त बुढो भएनन् न भने भन्नुहोस् त, बारम्बार टेस्ट भएको मान्छे, टेस्टेड भइसकेका मान्छे हुन्। अब त युवाले नेतृत्व गर्नुपर्छ कङ्ग्रेस भन्ने आवाज उठाएको छ क्या।
होइन, अब यो बुढो जवान भन्ने कुरामा भन्दा पनि दिमागमा भर पर्छ, सोचमा भर पर्छ। अनि अर्को कुरा फेरि उहाँहरू भनेको पुरानो दल हो। पुरानो दलले जति पनि यो देशको लागि जानेको बुझेको हुन्छ। हुन त अहिलेको नयाँ दलले पनि धेरै राम्रो बुझ्नु भएको छ। फेरि पनि भोटो भोट नै हो नि त, किनकि 20 वर्ष अगाडिको मान्छे र 20 वर्ष पछाडिको मान्छेको ज्ञान त 20वटा संसारै फरक भयो नि त। त्यस कारणले गर्दाखेरि हामीले यो हिसाबले हेर्नुपर्छ।
प्रधानमन्त्री बालेनको काम गराइ कस्तो लागिरहेछ तपाईँले?
अब अहिले लगभग झन्डै 100 दिन पार गरेर अहिले लगभग झन्डै तपाईँको
4 महिना पुरा भइसक्यो प्रधानमन्त्री बालेन भएको।
4 महिना पुरो भएर 5मा लाग्यो भन्दा पनि केही फरक पर्दैन। अहिले 4 महिना पुरो भएर 5 महिनाको यात्रामा चाहिँ उहाँले हेटौँडा उद्योग कपडा कारखाना उहाँले पूर्ण रूपले फेरि सञ्चालनमा ल्याएको छ। यसमा चाहिँ लगभग झन्डै अहिले नै तत्काल तपाईँको 150 भन्दा बढ्ता माथि कामदारहरूलाई काम मिल्ने कुराहरू त्यहाँ देखिन्छ। पहिला
बुटोल धागो कारखाना पनि अब सञ्चालनमा आउने कुरा छ।
हजुर, पहिला पनि हेटौँडा कपडा कारखानामा 500 भन्दा माथि कर्मचारीहरू त्यहाँनिर थियो। त्यो हेटौँडा कपडा कारखानामा मेरो मामा ससुरा मामा अर्को एकजना हुनुहुन्थ्यो। हेटौँडा कपडा कारखानामा 3 वर्ष काम गर्नुभएको हल्का फल्का, त्यही भएर त्यहाँको कतिवटा कुराहरू मेरो मामा ससुराद्वारा पनि मैले जानकारी पाएको हो पहिल्यैदेखि नै। त्यसकारण अहिले चाहिँ बालेन सरकारले हेटौँडा कपडा उद्योग चाहिँ नि उहाँले सञ्चालनमा ल्याउनु भयो। अब धेरै कामदारहरूले त्यो ठाउँमा काम पाउनेछ, किनभने ती हरेक महिनामा नेपाल म त एकदम खुसी छु, किनभने अब यो बन्द भएको नेपाल कङ्ग्रेसले कतिवटा कल कारखानाहरू बिचमा उहाँहरूले बन्द गर्यो, तोडफोड गर्यो, बेचबिखन गर्यो।
तपाईँ खुसी हुनुहुन्छ?
अब त्यो नेपाल कङ्ग्रेसले बन्द गरेको कल कारखाना अहिलेको बालेन सरकारले एउटा नेपाली जनताको हकहितको लागि उहाँले बन्द गरेको कल कारखाना चाहिँ उद्योग चाहिँ उहाँले खोल्नुभयो, अब चालु गर्नुभयो। मलाई लाग्छ ठिक छ, सबै 77 जिल्लाको नेपालीहरूलाई काम दिन नसके तापनि हेटौँडा बासिन्दा एरियालाई पनि त्यो कपडा उद्योगले ठुलो कामहरू दिन सकिन्छ। पहिला पनि हेटौँडा एरियाकै बढी थियो मान्छे त्यो ठाउँमा काम गर्नुको लागि। त्यसकारण म चाहिँ यो कामको लागि बालेन सरकारलाई एकदम धन्यवाद भन्न चाहन्छु।
धन्यवाद।
चढाएर बस्छ, कसैले माला चढाएर बस्छ। अनि हिन्दू धर्ममा यस्तो खालको चरित्रहीन देउताले यस्ता खालको काम मान्छेको बिचमा फैलाउँछ गर्छ भनेदेखि मान्छेभित्र कस्तो खालको ज्ञान आउने र जुन देउता मानेको छ त्यही देउताबाट यस्ता खालको अशुद्ध ज्ञान आउँछ, अशुद्ध बुद्धि आउँछ भने अब मान्छेले कहाँबाट ल्याउने त ज्ञान? असल ज्ञान कहाँबाट प्राप्त गर्ने? असल बुद्धि, असल शिक्षा, असल वरदान मान्छेले कहाँबाट हासिल गर्ने त? किनभने जुन देउताले सृष्टि गरेका मान्छेहरू चाहिँ त्यो देउताभन्दा पनि ज्ञानी, त्यो देउताभन्दा पनि असल, त्यो देउताभन्दा पनि बुद्धिजीवी, तर त्यही देउता चाहिँ यस्ता खालको देउता भयो भने नेपालमा के हिन्दू राष्ट्र स्थापना गर्नु सही हुन्छ त? यो चाहिँ हिन्दू महासङ्घको, हिन्दू समाजको महापुरुषहरूले, पुजारीहरूले हिन्दू धर्म पारित गर्नुपर्छ भनेर पैदल यात्रा हिँड्नुभएका सम्पूर्ण भक्तजनहरूले एक फेर शिव पुराण निहालेर हेर्नुहोस्, त्यसपछि शिवको पछि लाग्नुहोस्, ठिक हुन्छ कि गलत हुन्छ।
यो बाहेक अर्को के छ त कमजोरीमा?
कमजोरीमा हिन्दू समाजमा एउटा देवी छ,
हजुर,
हिन्दू समाजमा एउटा देवी छ। त्यो देवी महिनावारी हुँदाखेरि मै हुँ भन्ने पण्डितहरू, मै हुँ भन्ने महापुरुषहरू त्यो देवी महिनावारी भएको दिनमा त्यो देवीको पूजा गर्न जान्छ।
तपाईँले भन्न खोज्नु भएको चाहिँ कमलिया देवी भन्ने चाहिँ हो।
हो,
त्यो नाम किन चर्चामा भएन नेपालमा?
कमलिया भन्ने देवी नाम नेपालमा, इन्डियामा भएको देवी नेपालमा भएको देवी एउटै हो, तर नाम मात्रै फरक हो। तपाईँले शिवपुराणमा खोज्दै हिँड्न जानुभयो भने यो देवी पार्वती नै हो, तपाईँले भेट्नुहुन्छ यो सबै कुरा।
हजुर, यहाँलाई हाम्रो मिडियामा स्वागत छ।
हजुर, जय मसीह, जय नेपाल।
अहिले नेपालमा फेरि धर्मको कुरोमा युद्ध पनि भएको छ र त्यसपछि चाहिँ फेरि के भनेको छ भने हिन्दू राज्य चाहिन्छ भनेर कहिले पैतला यात्रा गर्ने, कहिले आन्दोलन गर्ने कुराहरू चर्किरहेको छ। यो कुरा कसरी हेर्नु भएको छ तपाईँले?
अब यो हिन्दू राज्य ल्याउनको लागि सदनसम्म पुगेको संसदज्यूहरू पनि पैदल यात्रा गरिराखेको कुराहरू देखिन्छ। हिन्दू राष्ट्र घोषणा गर्नको लागि, हिन्दू राष्ट्र नै ल्याउनको लागि सबैले आफ्नो धर्मलाई प्रेम गर्नुपर्छ, माया गर्नुपर्छ, वास्ता गर्नुपर्छ। तर प्रेम गर्ने पनि तरिका हुन्छ, वास्ता गर्ने पनि तरिका हुन्छ। किनभने हरेक धर्ममा ठोस कुरा बुझ्न लागि तपाईँ र म गहिरेर जानुपर्छ। यसै कारणले गर्दाखेरि कतिवटा कुराहरू चाहिँ नि चाहे हिन्दू धर्ममा होस् चाहे अरू धर्ममा होस्, जुनै पनि धर्मको ठोस कुराहरू हामीले गहिरेर बुझेर मात्रै इच्छा गर्दा, चाहना गर्दा राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
यहाँ कति धर्मावलम्बीले हिन्दू राज्य चाहिन्छ भनेर चाहिँ आन्दोलन गर्दै गर्दाखेरि पशुपतिमा त फेरि जात्रा पुछारेर माताको जात्रा देखिन्छ, हानाहान देखिन्छ। खास के हो यो चाहिँ? खास
अब यो यस्तो छ, तपाईँको यो गएको लगभग झन्डै 3 दिन 4 दिन अगाडिको कुराहरू होला तपाईँले बोल्नु भएको। यो त्यहाँनिर एउटा
माता,
माता चाहिँ नि हामीले लामो समयदेखि नै देखिराखेको हो उहाँ दिदीलाई। सायद अब त्यहाँनिर कतिवटा कुराहरू भनौँ न, अब यता दाजुभाइ पनि एउटा जान्नेकै रूपमा हुनुहुन्थ्यो, पुजारीकै रूपमा हुनुहुन्थ्यो, यता दिदीबहिनीको तर्फबाट पनि एउटा पुजारी माताकै रूपमा हुनुहुन्थ्यो। अब पुजारी पुजारीको बिचमा मलाई लाग्छ त्यो देवल सम्बन्धी अथवा कुनै पनि एउटा पूजा सम्बन्धी उहाँहरू दुईजनाको बिचमा द्वन्द्व भएको कुराहरू देखिन्छ।
त्यही त, मेरो देउता यो हो, मेरो यो त मेरै हो, मेरो हुनुपर्छ, मेरो प्रजाहरू हो, मेरो प्रजालाई तपाईँले सम्झाएर पठाउनुपर्छ भन्ने कुराहरू गरिरहेको थियो। खास मेरो धर्ममा पनि मेरो र तेरो हुन्छ र भने
होइन, अब यसो विचार गरेर जवाब दियो भने अब 333 करोड देवता छ। अब 333 करोड देवताहरूमध्येमा उहाँहरू दुईजनाको मान्ने तरिकाको देवता होला नि त, अलग अलग होला त अनि, अलग होला त अनि।
अलग अलग छ। फेरि देउता त सबैको साझा हुन्छ त, सबै देउता भनेको त सबैको हुनुपर्ने, किन के बेग्लै बेग्लै यो भयो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
होइन, देउता साझा भए तापनि अब एउटा देउता छैन नि त साझा भनेर बोल्नुको लागि। अब जति पनि भएको देवी देउता सबैको साझा हुन्, तर व्यक्तिको कतिवटा देउता चाहिँ आफ्नो मन लागेको देउतालाई मनाउने रुच्ने कामहरू त नेपालमा छ त नि।
त्यसो भए म एउटा प्रश्न सोध्न मन लाग्यो।
हजुर हजुर
त्यहाँ कुरा गर्दै गर्दै तपाईँ र मेरो ठुलो कि तपाईँको ठुलो भने जस्तो कुरा गर्यो।
हजुर।
हिन्दू धर्ममा चाहिँ सबैभन्दा ठुलो देउता चाहिँ कुन हो? खास चाहिँ कुन देउतालाई सबभन्दा ठुलो मानिन्छ खास चाहिँ?
अब मैले देखेअनुसार, मैले जाने बुझेअनुसार, किनभने मेरो पनि हिन्दू समाजमा आफ्ना मान्छेहरू छन्, बुद्धिस्ट समाजमा पनि मेरा आफ्ना मान्छेहरू धेरै छन्। मैले देखेअनुसार, मैले बुझेअनुसारमा चाहिँ हिन्दू धर्मको देउताहरूमध्येमा सबैभन्दा ठुलो देउता चाहिँ महादेव नै हो,
महादेव हो।
महादेवै हो।
कसरी
किनकि अब महादेवले नै सबै कुरा सिर्जेका, महादेवले नै सबै कुराहरू चाहिँ नि उत्पादन गरेको, उत्पन्न गरेको भन्ने कुराहरू चाहिँ हिन्दू समाजमा भएको कारणले महादेवै देखिन्छ ठुलो, देउताहरूमध्येमा महादेवै ठुलो देखिन्छ।
त्यो ठुलो महादेव हो भनेदेखि चाहिँ महादेवलाई खुसी पार्नलाई चाहिँ अथवा कसरी चाहिँ मनाउनुपर्छ, कसरी चाहिँ महादेवलाई चाहिँ त्यो हिन्दू धर्महरूले लम्बेहरूले चाहिँ मान्नुपर्छ खास चाहिँ
महादेवलाई खुसी कसरी पार्ने भन्ने कुरामा हामीले तत्काल हेऱ्यौँ र बुझ्यौँ भनेदेखि हामीले शिव पुराणमा हामीले भेट्छौँ। अब शिव पुराणमा चाहिँ महादेवलाई खुसी कसरी पार्ने भन्ने कुरा त्यहाँनिर चाहिँ शिव पुराणमा हामीले देखिन्छ। तपाईँको त्यहाँनिर लगभग झन्डै 12 पद 18 पददेखि तपाईँको लगभग झन्डै 17 पदसम्मको वचनमा चाहिँ हामीले त्यहाँ शिव पुराणको वचनको अध्ययन हामीले गरेर हेऱ्यौँ भनेदेखि त्यहाँनिर वचनको खण्डहरू थुप्रै छ। महादेवको असल कुरा पनि छ, खराब कुरा पनि छ। अब तपाईँले मलाई सोध्न लाग्नु भएको महादेवको असल कुरा कि खराब हो?
कसरी? होइन, त्योभन्दा पनि पहिलो सुरुमा चाहिँ महादेवलाई चाहिँ कसरी मनाउनुपर्छ, कसरी खुसी पार्नुपर्छ भन्ने कुरामा बताइदिनुहोस् न, यो हिन्दू धर्म संस्कृति अनुसार चाहिँ।
अब महादेवलाई मात्रै खुसी पार्ने, महादेवलाई खुसी मात्रै पार्ने हिसाबले हेऱ्यो भने सबैभन्दा महादेवलाई खुसी पार्ने कुरा त भाँगै खाएर हो।
होइन? त्यही भएर वर्षमा एकचोटि पशुपतिमा शिवरात्रि मनाउँछ। अब शिवरात्रिमा पशुपतिमा आउने जति पनि भक्तजनहरू हुन्छ उनीहरू महादेवको शरणमा जान्छन्। अब पशुपतिमा हुने महादेवै हो, अनि महादेवलाई खुसी पार्नुको लागि वर्षमा एकचोटि शिवरात्रिमा मान्छे भेला हुन्छन्, देश विदेश राष्ट्रिय अन्तर्राष्ट्रियबाट भेला हुन्छ। त्यहाँतिर अब महादेवको नाममा भाँगै खाएर, गाँजै खाएर, धतुरै खाएर लट्ठ भएर मातेर बसेको कुराहरू देखिन्छ। किनकि महादेवलाई एउटा भाँगको रूपमा मनाउँछ, महादेवले एउटा गाँजाको रूपमा मनाउँछ, किनकि गाँजै खान्छ।
यो कुरा ठिक हो त नेपाली समाजको लागि?
अब नेपाली समाजले यो कुरा ठिक छैन भनेर तपाईँ हामीले बोलेको त राम्रो हो, तर तपाईँ हाम्रो बोली खाने कसले त? तपाईँ हाम्रो बोली वचनमा सही हो भनेर लाग्ने चाहिँ कहाँ छ त? खोइ त अब कहीँ देखिँदैन। अब त्यसमाथि पनि महादेवले गरेको कतिवटा कुराहरू सही छ, कति कुराहरू गलत छ।
होइन, यो गलत कुरा गर्दै गर्दाखेरि भाङ धुत्रो खाने यति मात्र होइन, गएको केही समय अगाडि, केही वर्ष अगाडि चाहिँ यहाँ शिवरात्रिको दिनमा पुजारीहरूले मान्छे मारेको समेत छ, त्यस्तो पनि भएको छ। यो कुराहरूलाई चाहिँ तपाईँले कसरी हेर्नुहुन्छ?
तपाईँको अब गएको 2-4 महिना अगाडि, 2 महिना 60-70 दिन अगाडि त्यो मान्छे मार्ने कुरा त नर्मलै भयो। त्योभन्दा पनि अझ महादेवले गरेको सबैभन्दा नराम्रो कुरा चाहिँ अहिले हिन्दू समाजले कसरी बुझेका छन्, कसरी हेरेका छन्, यो हिन्दू समाजको एकदमै वरिष्ठ हिन्दू समाजका अभिभावकहरूसँग चाहिँ म क्षमा चाहन्छु र क्रिस्चियन समाजको वरिष्ठ गुरुजनहरूसँग पनि म क्षमा चाहन्छु र हिन्दू समाजको वरिष्ठ मन्दिरमा बसेर पूजा गर्ने पुजारीहरूसँग पनि म क्षमा चाहन्छु र साथै हिन्दू समाजको जति पनि यो धर्म सम्बन्धी लिएर पुस्तकहरू छापेको छ उहाँहरूसँग पनि म क्षमा चाहन्छु। किनभनेदेखि महादेवको राम्रो नराम्रो धेरै कुराहरू छ, राम्रो पनि छ, नराम्रो कुरा पनि छ।
पहिला सबभन्दा सुरुमा चाहिँ महादेवले गरेको नराम्रो कुराहरू के के छ तपाईँले प्रश्न पारिदिनुहोस् न। 1 2 3 मा तपाईँले प्रश्न पारिदिनुहोस् न, के के कुरा चाहिँ महादेवले नराम्रो काम गर्नुभएको छ, नराम्रो कुराहरू छ महादेवको चाहिँ
महादेवको सबैभन्दा नराम्रो कुरा तपाईँले हेर्न सक्नुहुन्छ शिवपुराणमा 18 पददेखि 17 पदसम्मको शिवपुराणको पुस्तकमा तपाईँले हेर्न सक्नुहुन्छ। त्यहाँनिर त्यो शिवपुराणमा शिवले के गरेको छ, जब ऋषिमुनि र ऋषिमुनिको श्रीमती उनीहरू कुटीमा बसिराखेको हुन्छ। यो शिवपुराणमा प्रष्टसँग तपाईँले अध्ययन गर्न सक्नुहुन्छ, यो गुगलमा पनि सर्च गर्दा तपाईँले देख्न सक्नुहुन्छ। यो छोपेर छोप्ने कुरा होइन, ढाँटेर ढाँट्ने कुरा होइन। यो शिवपुराणमा तपाईँको 18 पददेखि 17 पदसम्म, 12 पददेखि 16 पदसम्म तपाईँले यो खण्ड, तपाईँले शिवपुराणको यो वचनको खण्डहरू तपाईँले अध्ययन गर्नुभयो भने तपाईँ तर्सिनुहुन्छ।
त्यहाँ के के छ भनिदिनुहोस् न खासै।
त्यहाँनिर के छ भनेर भन्नुभन्दा अगाडि पनि सबैजनाले यो जति सक्दो चाँडो अध्ययन गरौँ। र मलाई लाग्छ मन्दिरभित्र बसेर पूजा गर्नुहुने हिन्दू समाजका पुजारीहरूले यसलाई अध्ययन गरिसक्नु भएको छ र अध्ययन गरेर जुन कुराहरू उहाँले अध्ययन गर्नुभएको छ यी कुराहरू भक्तजनहरूले उहाँले बताउनुहुन्न। किनभने हिन्दू समाज भनेको यस्तो लाजको शरमको घुम्टोले ढाकेको हिन्दू समाज हो, नेपाली समाज हो। त्यही भएर चाहेर पनि मन्दिरमा पूजा गर्नुभएको पुजारीहरूले यो कुरा नबताउनु भएको जस्तो लाग्छ। तर आज यी कुराहरू बताएन भनेदेखि आउँदो भविष्यमा पनि, भूतकालमा पनि, वर्तमानमा पनि हाम्रो भावी सन्तानहरू चाहिँ अन्धकारमै हुन्छ। त्यसकारण यो कुरा मैले भन्नै पर्छ।
त्यस कारणले गर्दा तपाईँले त्यही कारणले गर्दा तपाईँले भनिदिनुहोस् न त्यहाँ के लेखिएको छ, के कुरो चाहिँ हो खासै।
त्यहाँनिर शिवपुराणमा तपाईँले लेखेको भेट्नुहुन्छ अध्ययन गर्दाखेरि। शिवपुराणको पहिलो पदमा नै त्यहाँनिर के लेखेको छ भने जब जोगीको त्यहाँ ऋषिमुनिहरूको कोटीमा चाहिँ ऋषिमुनिको श्रीमती र ऋषिमुनिहरू त्यहाँनिर ध्यान गरेर बसेको हुन्छ। अनि ऋषिमुनि ध्यान गरेर सकिसकेपछि ऋषिमुनि चाहिँ खोलामा गएर नुहाउन जान्छ। खोलामा गएर नुहाउन गएको समयमा चाहिँ कुटीमा चाहिँ ऋषिमुनिको श्रीमती मात्रै हुन्छ। अनि त्यतिखेर चाहिँ शिवपुराणको समयमा, शिवको समयमा चाहिँ धेरैभन्दा धेरै ऋषिमुनिहरूको श्रीमतीहरू चाहिँ एक सय एक सुन्दरता, एक सय एक राम्रो केटीहरू त्यहाँनिर देखिन्छ। अनि अचानक महादेवले चाहिँ मनलाई थाप्न सक्दैन। अनि एउटा कुटीमा चाहिँ, जुन कुटीमा जोगी, जुन कुटीमा ऋषिमुनि हुँदैन, ऋषिमुनिको श्रीमती मात्रै हुन्छ। अनि त्यो कुटीभित्र चाहिँ ऋषिमुनिकै रूप धारण गरेर महादेव चाहिँ त्यो कुटीभित्र गएर ऋषिमुनिको श्रीमतीसँग शरीरको सम्बन्ध गर्न गएको हुन्छ। अनि ऋषिमुनिको श्रीमती शिवसँग, महादेवसँग त्यहाँनिर शरीरको सम्बन्ध गरेर उठ्ने बित्तिकै त्यहाँनिर शिव चाहिँ जुरुको उठेर बाहिर जान्छ, शिवकै रूपमा धारण गरेर बस्छ। त्यतिखेर ऋषिमुनि चाहिँ खोलाबाट नुहाइधुवाइ गरेर आफ्नो कुटीमा फर्केर आउँदाखेरि श्रीमतीसँग चाहिँ अर्को ऋषिमुनि देख्छ। यो मान्छे को हो भनेर ऋषिमुनिले भन्ने बित्तिकै महादेव चाहिँ बाहिर गएर महादेवकै रूपमा आउँछ। अनि त्यतिखेर चाहिँ अहिले तपाईँलाई यो कुराहरू भन्नु पर्दाखेरि नेपाली समाज लाजको घुम्टो, शरमको घुम्टो लगाएर बस्ने समाज हो। तर यसमा मैले प्रष्टसँग भन्नु पर्दाखेरि महादेव ऋषिमुनिको श्रीमतीसँग सुतेर जुरुकै उठेको समयमा नङ्गो हुन्छ, लुगाको वस्त्र हुँदैन महादेवको शरीरमा। अनि त्यसमाथि पनि महादेवले आफ्नो लिङ्ग हातमा राखेर खेलाइराखेको अवस्थामा ऋषिमुनिको श्रीमतीहरूले पनि थुप्रै जना श्रीमती पनि, ऋषिमुनिको श्रीमती पनि महादेवसँग त्यहाँ टाँस्न आउँछ। महादेवले पनि आफ्नो लिङ्ग हातमा लिएर ऋषिमुनिको श्रीमतीहरूलाई आकर्षण गरेको कुराहरू त्यहाँनिर पाइन्छ।
देउताले त्यस्तो गर्नुभयो।
महादेवले गरेको दूषित काम यो हो। पछि ऋषिमुनिले देख्छ, अनि ऋषिमुनिले को हो को हो भन्दाखेरि महादेव आफ्नो स्वरूपमा आउँछ। अनि ऋषिमुनिले महादेवलाई श्राप दिन्छ। कस्तो खालको श्राप दिन्छ तपाईँले त्यहाँ वचनमा पाउनुहुन्छ। ऋषिमुनिले भन्छ आज नै अहिले नै तेरो लिङ्ग भुइँमा खसोस्। जब ऋषिमुनिले महादेवलाई श्राप दिन्छ, महादेवको लिङ्ग भुइँमा खस्छ। अनि जहाँ जहाँ महादेवको लिङ्ग टुक्रेर भुइँमा खसेको हुन्छ त्यो ठाउँमा चाहिँ नि महादेवको लिङ्ग जुन जुन ठाउँमा पर्छ आगो त्यहाँनिर सल्किन्छ। आगो सल्किने बित्तिकै त्यो जङ्गलभित्र भएको ऋषिमुनिहरू सबै कालिन्छ, आत्तिन्छ। अनि त्यहाँनिर एकजना ऋषिमुनिले भन्छन् त्यहाँनिर, अब यो आगो हामीले निभाउन सक्दैन, यो आगो कसरी निभाउने भनेर ब्रह्मा विष्णु भएको ठाउँमा जान्छ। अनि ब्रह्मा चाहिँ महादेवको पनि पिता भनेर चाहिँ नि शिव पुराणमा लिखित गरेको कुराहरू हामी भेटिन्छ। अनि सबै ऋषिमुनिहरू चाहिँ ब्रह्मा भएको ठाउँमा जान्छ। अनि ब्रह्मालाई सोध्छन्, ब्रह्मालाई ऋषिमुनिहरूलाई सोध्छन्, शिवले आफ्नो लिङ्ग हातमा लिएर ऋषिमुनिको श्रीमतीहरूलाई नग्नता देखायो, कतिपय ऋषिमुनिको श्रीमतीहरूसँग शरीरको सौभाग्य गर्यो, अनि हामी ऋषि।